नमस्ते साथीहरू, आज हामीले बायोफ्लक टेक्नोलोजी अन्तर्गत नेपालमा माछा पालनको सुरुवात गर्न एउटा एक्सपेरिमेन्ट गरिरहेको छौँ। अब यो नेपालको लागि एकदमै पहिलो नै र नयाँ नै हो। अहिलेसम्म चाहिँ कमर्सियल वेमा कसैले पनि यसको सुरुवात गरिसकेको अवस्था छैन भने हामीले चाहिँ यसलाई कमर्सियल रूपमा लान सकिन्छ अथवा सकिँदैन, त्यसको एज अ एक्सपेरिमेन्टको रूपमा चाहिँ हामीले एउटा ट्याङ्क बायोफ्लक अन्तर्गत एउटा ट्याङ्क सेटअप गरेका छौँ। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। यो ट्याङ्क चाहिँ 3 डायमिटर छ भने यसको हाइट चाहिँ 1 मिटर छ। यसको वाटर क्यापासिटी चाहिँ 8000 लिटर हुन्छ र अहिले चाहिँ हामीले यसमा 5000 हामीले यसमा पानी राखेको छौँ र यसमा हामीले वाटर प्रिपरेसन बायोफ्लक प्रविधि अन्तर्गत रहेर वाटर प्रिपरेसन भनेको चाहिँ यो माछालाई सुइटेबल हुने इन्भाइरोमेन्ट हामीले यहाँ क्रिएट गरेको छौँ। त्यसमा चाहिँ अब धेरै किसिमको जैविक कीटाणुहरू हामीले यसमा उत्पादन गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ माछालाई एउटा सानो एरियामा पनि धेरै स्टकिङ गर्न सकिने तरिकाले चाहिँ त्यो इन्भाइरोमेन्ट हामीले यहाँ क्रिएट गरेको छौँ। यसमा हामीले 1200 पिस आजभन्दा लगभग 15 दिन अगाडि चाहिँ हामीले फ्राई साइज भन्छ, एकदम सानो 12 दिनको भुरा माछा हामीले हालेको छौँ। जुन माछा चाहिँ अहिलेको यो पानीमा चाहिँ एकदम कम्फर्टेबल वेमा चाहिँ बाँचिरहेका छन्। अहिलेसम्म कुनै क्याजुअलिटी भएको छैन होइन।
फेरि हामी 1500 थप्दैछौँ अहिले
अनि हामीले सँगसँगै आज चाहिँ त्यही जातको कमन कार्प जातको माछा चाहिँ 1500 पिस अरू ल्याएको छौँ। तिनवटा तपाईँले त्यहाँ प्लास्टिकको थैलीमा देख्नुहुन्छ। यसलाई हामीले एकछिनपछि रिलिज गर्दैछौँ। अहिले चाहिँ पानीको टेम्परेचरसँग एडजस्ट हुनको लागि हामीले त्यो अहिले सिल खोलिसकेको अवस्था छैन होइन। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यहाँ एरिएसन लगाएर यहाँ हामीले अक्सिजन दिइरहेका छौँ, किनकि थोरै एरियामा धेरै डेन्सिटीमा माछा पाल्नुपर्ने हुनाले चाहिँ यसमा माछालाई अक्सिजन पुग्दैन। त्यसको लागि चाहिँ एक्सटर्नल सोर्सबाट हामीले एरिएसन दिनुपर्ने हुन्छ, ठिक छ। अनि भिडियोमा तपाईँले पानी अलिक कालो कालो अलिक धमिलो देख्नु भइरहेको छ है। यो चाहिँ अब कालो अथवा फोहोर पानी चाहिँ होइन। यो पानीलाई चाहिँ बायोफ्लक प्रविधि अन्तर्गत वाटर प्रिपरेसन गरेको हुनाले अलिकति धमिलो देखिन्छ, तर यो धमिलो पानी चाहिँ होइन। यो पानीमा चाहिँ माछा सजिलैसँग हुर्कन सक्छ।
फ्लक्समा
त्यस्तै गरी हामीसँग एउटा एक्सपेरिमेन्टकै रूपमा एउटा सानो अर्को ट्याङ्की पनि छ। यसमा चाहिँ हामीले एउटा एक्सपेरिमेन्टको रूपमा चाहिँ फ्लक कतिको उत्पादन हुन्छ भनेर फ्लकको लागि चाहिँ त्यसको रेसियो पत्ता लगाउनको लागि हामीले यहाँ प्रिपरेसन गरिरहेको छौँ। यसमा एकदम राम्रो तरिकाले फ्लक तयार भइरहेको छ। यो फ्लक भनेको चाहिँ यो बायोफ्लकमा जुन फ्लक भनिन्छ, यो फ्लक भनेको चाहिँ ब्याक्टेरियाको झुन्ड हो। यो चाहिँ जुन चाहिँ फ्लकले चाहिँ माछाबाट निस्केको वेस्टबाट चाहिँ जुन एमोनिया क्रिएट हुन्छ, त्यो एमोनियालाई चाहिँ फेरि नाइट्रेटमा कन्भर्ट गराएर फेरि प्रोटिन सोर्समा कन्भर्ट गराइन्छ यो हाम्रो फ्लकले चाहिँ, जसले गर्दा चाहिँ पानी रिसाइकल भइरहेको छ। तपाईँले यसमा नयाँ पानी चेन्ज गरेर राख्नुपर्ने आवश्यकता हुँदैन र 10-15 डेजको इन्टरभलमा 5% देखि 10%सम्म हामीले चाहिँ पानी अलिकति बढी फोहोर भयो भने चाहिँ चेन्ज गर्छौँ, नभए त्यो पनि पर्दैन। यसको लागि चाहिँ हामीले वाटर प्यारामिटरहरू टाइम टाइममा चेक गर्छौँ। यसमा पिएच भन्ने हुन्छ, पानीको टिडिएस भन्ने हुन्छ, डिजल्भ अक्सिजन हुन्छ। त्यो सबै प्यारामिटरहरू ठिक छ भने चाहिँ अनि हामीले पानीमा कुनै पनि चेन्ज गर्नु पर्दैन। यदि पिएच तल भयो अथवा बढी भयो, टिडिएस कम अथवा बढी भयो भने त्यही अनुसारको टाइम टु टाइम यसमा चाहिँ हामीले केही कुराहरू एड गर्नुपर्ने हुन्छ।
यति नै गर्दै हुन्छ।
यसलाई टेक्निकल्ली कुरामा चाहिँ अब ट्रेनिङ लिइसकेपछि अथवा स्टडी गरिसकेपछि अब कति मात्रामा एड गर्ने के गर्ने त्यो हामीलाई जानकारी हुन्छ होइन। अब हामीले चाहिँ यो आज 1500 पिस फिस कमन कार्प ल्याएको छौँ। यसलाई पनि अब रिलिज गर्दैछौँ।
यो चाहिँ कपिलजी, हामीले चाहिँ खास यो प्लास्टिकमा तिनवटा प्लास्टिक थैलीलाई पहिला पानीमा राख्नुको कारण चाहिँ तपाईँको यो पानीको जुन टेम्परेचर छ त्यो टेम्परेचरमा माछाहरूलाई चाहिँ एकछिन यो बाहिरबाट आएको टेम्परेचर र यो टेम्परेचरलाई मिसाउनको लागि हामीले यो चाहिँ यो टेम्परेचर मेन्टेन गर्नुको लागि माछाले चाहिँ एकैचोटि यो नयाँ टेम्परेचरमा नपसोस् भनेर यो टेम्परेचर मेन्टेन गर्नुको लागि यहाँ हाम्रो अविनाश दाजु हुनुहुन्छ।
म तपाईँलाई यो भिडियो पनि देखाउँछु यहाँ।
अविनाश दाजु चाहिँ यसमा चाहिँ तपाईँको यो जुन यो टेम्परेचर मेन्टेनेन्स सम्बन्धी चाहिँ अविनाश दाइले हेर्नुहुन्छ। र हामी चाहिँ अहिले यो यसलाई यो जुन टेम्परेचर मेन्टेन भइसकेपछि अब रिलिजको क्रममा छौँ। अब अविनाश दाइले रिलिज गर्दै हुनुहुन्छ यो माछाहरूलाई।
अनि माछा रिलिज गर्दा पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसलाई चाहिँ बिस्तारै एकदम सुइटेबल कन्डिसनमा यसलाई चाहिँ कुनै पनि त्यो धक्का नदिकन माछालाई एकदम नर्मल तरिकाले रिलिज गर्नुपर्ने हुन्छ। यो हामीले अहिले भिडियोमा देखाउँछौँ। अनि अविनाश दाई, यो लगभग हामीले यो कति टाइम राखिसक्यो यसमा अहिले उसमा चाहिँ हामीले यसमा
अहिले हामीले 20 मिनट जति राखियो।
20 मिनट जति राख्यो। 20 मिनटमा चाहिँ यो चाहिँ हाम्रो यो पानीको टेम्परेचर र यसको टेम्परेचर चाहिँ तपाईँको मेन्टेन गरिसकेको हुन्छ माछाले है।
हजुर।
ए ल साथीहरू, हामी अहिले रिलिज गर्ने क्रममा छौँ। कपिलजी तपाईँले कति भयो है?
हामीले 1500 पिस माछा अहिले ल्याएको थियौँ भने एउटामा 500 पिस जति लगभग छ एउटा प्याकेटमा। एउटा जस्ट हामीले रिलिज गऱ्यौँ। अब यो माछा बिल्कुलै यो प्रविधिको लागि नयाँ माछा भयो। नयाँ भन्नको मतलब यो पोखरीबाट आएको माछा हो। यो बायोफ्लक प्रविधि अन्तर्गत हामीले जुन वाटर प्रिपरेसन भएको छ त्यसमा राखेको छ। यसले अब केही समयपछि चाहिँ आफूलाई यहाँको इन्भाइरोमेन्ट अनुसार आफूलाई पनि चेन्ज गर्छ माछाले अटोमेटिक। अनि यो बायोफ्लक प्रविधिमा जुन तपाईँले यो ट्याङ्क देख्नु भएको छ, यो चाहिँ अब जुन हामीले पोखरी बनाउँछौँ त्योभन्दा अलिक बिल्कुलै फरक छ। यो ट्याङ्क चाहिँ हामीले आफैले नै यहाँ लोकल मेटेरियल नै युज गरेर बनाइएको छ। तपाईँले फलामको जाली देखिरहनु भएको छ यहाँ होइन। पनि यो भित्रको चाहिँ तारपुलिन भन्छौँ, यो पिभिसी कोटेड तारपुलिन हो। यो चाहिँ हामीले अहिले इन्डियाबाट नै आफैले गएर ल्याएको छौँ होइन।
कपिलजी, हामीले दोस्रो ब्याच पनि रिलिज गर्यौँ।
यदि यो प्रविधि एकदम राम्रो भनौँ न, यसमा राम्रो तरिकाले माछालाई हुर्काउन सक्ने अवस्था भयो भने चाहिँ लार्ज स्केलमा नै गर्ने हाम्रो सोच पनि छ र यसले ठुलो रूपमा एउटा रेभोल्युसन पनि ल्याउँछ भन्ने हामीलाई लागेको चाहिँ छ। हामीले सेकेन्ड पनि माछा यहाँ रिलिज गऱ्यौँ।
यो कमन कार्प जातको माछा चाहिँ सबभन्दा फ्रजाइल माछामा नि पर्छ। यो माछा चाहिँ यो जुन चाहिँ कमन कार्प जातको माछालाई यदि हामीले बायोफ्लकमा सक्सेसफुली हामीले एउटा लेभलको वेटमा पुर्याउन सक्यौँ भने चाहिँ बायोफ्लकमा अरू माछाहरूलाई चाहिँ सबभन्दा सजिलो हुन्छ। यो सबभन्दा गाह्रो बायोफ्लकमा सबभन्दा गाह्रो रूपमा हुर्काउने माछा चाहिँ हामीले सबभन्दा फ्रजाइल माछाबाट सुरु गरेछौँ। किन भन्दाखेरि
ओके, प्रकाशजीले भन्नुभयो अहिले हामीसँग यहाँ कमन कार्प हाल्यौँ। हामीले कमन कार्प हाल्नुको उद्देश्य के थियो भन्दाखेरि यसमा चाहिँ हामीले जुन क्याटफिस भन्छौँ, क्याटफिस र पङ्गास माछा चाहिँ यो प्रविधिमा बढी सुइटेबल छ, किनकि त्यसले चाहिँ हावाबाट पनि अक्सिजन लिन सक्ने भएको हुनाले चाहिँ त्यो माछा चाहिँ अलिक सजिलोसँग यसमा बाँच्छ। तर जुन हाम्रो कमन कार्प छ यसलाई बढी नै अक्सिजन चाहिन्छ, तर हामीसँग सानो एरियामा यो धेरै अक्सिजन पुर्याउन चाहिँ हामीले एडिसनल सोर्सबाट अक्सिजन दिइरहेको छौँ भने सामान्य किसिमले कमन कार्प भनेको यो प्रविधिलाई च्यालेन्जिङ हो। तर हामीले एज अ च्यालेन्जको रूपमा चाहिँ यसलाई अहिले सुरुमा किन लियौँ भन्दाखेरि यदि कमन कार्पलाई यो प्रविधिमा हुर्काउन सक्यो भने अरू माछा चाहिँ सजिलोसँग हुर्किन्छ भन्ने यो मान्यता अनुसार हामीले अहिले यसलाई नै टेस्टको रूपमा लिइरहेको छौँ होइन। अहिले हामीसँग यो 5000 लिटर पानी छ भने अहिले माछाको क्वान्टिटी चाहिँ हामीसँग पहिला हामीले 1200 पिस थियो, अहिले 1500 अनि 2700 पिस हामीले यसमा माछा स्टकिङ गऱ्यौँ। दुईवटा फरक फरक टाइममा स्टकिङ गरेका छौँ हामीले। त्यो पनि एज अ एक्सपेरिमेन्टको रूपमा कतिको एडजस्ट हुन्छ हुँदैन भन्ने कुरा एउटा रिस्क फ्याक्टर पनि थियो। त्यसको लागि चाहिँ फरक फरक टाइममा हामीले यसमा माछा स्टकिङ गऱ्यौँ। यो दोस्रो लट हो यो। होपफुली राम्रै हुन्छ होला, अहिलेसम्म राम्रै पनि भइरहेको छ। अनि यो यसमा चाहिँ हामीले फ्लोटिङ फिड, यो माछाको लागि चाहिँ हामीले फ्लोटिङ फिड नै युज गरेका छौँ। सामान्य हिसाबमा माछाको बडी वेटको 4% चाहिँ 32% प्रोटिनवाला हामीले फ्लोटिङ फिड युज गरिराखेको छौँ अहिले चाहिँ यो बिहान र बेलुका गरेर चाहिँ होइन।
नेक्स्ट भिडियोमा धेरै लामो।
आजलाई यति नै साथीहरू। यसमा फेरि कुनै पनि किसिमको नयाँ केही हामीले गरेमा अथवा केही चेन्जहरू भएमा यसको अपडेटहरू पछि तपाईँलाई जानकारी गराउँछौँ। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू, केही कतुलताहरू छ भने तपाईँले हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
ए अन्त एकदम एकदम राम्रोसँग एडमिट गरिसक्यो।
यसको नम्बर चाहिँ हाम्रो यो
सर्कल, त्यो क्लकवाइज सर्कल र एन्टी क्लकवाइज सर्कल दुइटै भइरह।
डिस्क्रिप्सन बक्समा तपाईँले पाउन सक्नुहुन्छ। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।